नमस्ते, मेरो नाम राजा घिमिरे, CEO, owner of नयाँ अटो सेल्स। यो हेलो अमेरिकाबाट मेरो सोरुममा आइदिनु भयो र मेरो सोरुमको बारेमा केही इन्फर्मेसनहरू हाम्रो कम्युनिटी, हाम्रो समाजलाई चाहिँ प्रस्तुत गरिदिनु भएकोमा हेलो अमेरिकालाई धन्यवाद दिन चाहन्छु म। यो सोरुम, म गाडी लाइन इन्डस्ट्रीमा 8 वर्षदेखि छु र यसलाई, यो आफ्नो सोरुमलाई चाहिँ मैले जनवरी 10, 2026बाट सुरु गरेको। यो सोरुममा एनी मेक एन्ड मोडल, कुनै पनि गाडीको कुनै मोडल, मेक उपलब्ध हुनेछ, जसमा चाहिँ हामीले चाहिँ used car sale and buying को एउटा कन्सेप्ट हो। र स्पेसल्ली यो सोरुमलाई चाहिँ मैले हाम्रो जति पनि उबर ड्राइभर, उबर, लिफ्टमा काम गर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै नै आउनु भएको छ अहिले। उहाँहरूको स्पेसली उहाँको लागि चाहिँ एउटा सेन्टर पोइन्ट बनाएको छु मैले र उहाँहरूलाई हर तवरका सेवा सुविधाहरू चाहिँ उपलब्ध गराउँछौँ। गाडी खरिद बिक्री, उहाँहरूलाई परेका समस्याहरू, उहाँहरूको इन्सुरेन्सको बारेमा असिस्ट गर्नेदेखि लिएर, डिएमभी असिस्ट गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ हरेक एक्सिडेन्ट होस्, क्लेमिङ होस्, क्लेम गर्नु परोस्, हरेक उसमा चाहिँ हामीले चाहिँ असिस्ट गर्ने गर्छौँ, स्पेसली उबर र लिफ्ट ड्राइभरहरूलाई। यसमा हामीले गाडी सँगसँगै प्लेटको असिस्टेन्टदेखि गर्नेदेखि लिएर इन्सुरेन्ससम्म र भोलि भइपरि आएका हरेक मेकानिकल समस्या होस् वा कुनै कन्सल्टेसन होस्, कुनै सल्लाह सुझाव होस्, कसैको एक्सिडेन्ट भयो, हामीले त्यसलाई कसरी चाहिँ क्लेम गरेर चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थित बनाउने, किनभने एक्सिडेन्ट भइसकेपछि एउटा उबर चलाउने मान्छेलाई ऊ त काम बिनै बस्छ र जति सक्दो चाँडो चाहिँ त्यो गाडीलाई चाहिँ रिपेयर गरेर चाहिँ हामीले रोडमा ल्याउने व्यवस्था गर्छौँ। सँगसँगै यसमा अहिलेको विकराल अवस्थामा प्लेट पाइँदैन, रेन्ट गर्नलाई रेन्टिङ गाडी पनि पाइँदैन। यो अवस्थामा जति पनि नेपाली दाजुभाइ वा कुनै उबर लिफ्ट चलाउनु हुने जोसुकै यो डिलरसिपमा आइसकेपछि हामीले निराश गरेका छैनौँ र उहाँहरूलाई गाडी बेच्नुको सँगसँगै प्लेटको पनि असिस्ट गरेर उहाँहरूलाई हाम्रो रिसोर्सहरू छन्, हामीले उहाँलाई रिकमेन्ड गरेर उहाँहरूलाई चाहिँ रोडसम्मलाई हामीले उहाँलाई गाइडेन्स गर्ने गर्छौँ। उहाँहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने प्लेटको अब 20-25 हजार जति पनि ड्राइभरहरूले प्लेट पाउनु भएको छैन, कसैले रेन्टिङ चलाउनुहुन्छ, कसैले कसरी कहीँबाट, हुएभर लकी, जो लकी छ उहाँहरूले पाउनुभयो, उहाँहरूले पाउनुभयो, होइन? जो नपाएका धेरै ह्यासलहरू छन्। ह्यासलको अवस्थामा चाहिँ कस्तो हुन्छ भने प्लेटको अब कुनै पनि एजेन्सीमा वा यो रेन्टल कम्पनीहरूले पनि प्रोभाइड गर्छन् प्लेट, तर उनीहरूले चाहिँ एउटा एकमुष्ट रूपमा जति सक्यो त्यति उनीहरूले चार्ज गर्छ, किनभने नपाएको अवस्थामा मान्छेको अरू चोइस पनि छैन नि त, होइन? अब त्यो फेजमा चाहिँ मैले के भन्छु भने कुनै पनि उबर लिफ्ट चलाउने मान्छेहरूमा कति पैसा र कति चाहिँ मन्थली वा विकली फिक्स गर्ने भनेको एउटै कुरो भनेको उहाँहरूको ड्राइभिङ हिस्ट्री हेरेर हो। उहाँको based on the driving history, ticket पाउनु भएको छ कि छैन, कति वर्ष उहाँको चाहिँ लाइसेन्स छ, होइन, त्यो आधारले चाहिँ इन्सुरेन्स भेरिफाइड हुन्छ। र इन्सुरेन्स कम्पनीले जतिमा हामीलाई क्यान्डिडेटको बेस अन ड्राइभिङ हिस्ट्रीको हिसाबले जतिमा दिएको हुन्छ, त्यो चाहिँ ब्रोकर कम्पनीहरूले चाहिँ प्रोभाइड गरेको रेटमा चाहिँ पाउनुपर्छ भन्ने अवस्था हुन्छ नि, होइन? त्यसलाई चाहिँ अब न्यूनीकरण हामीले गर्नलाई चाहिँ के भन्यो भने हामीसँग जति पनि रेन्टल कम्पनीका मान्छेहरूलाई बेस अन the driving हिस्ट्रीको हिसाबले उहाँहरूलाई फेयर प्राइस लगाइदिनु भन्ने हाम्रो रिक्वेस्ट हुन्छ। र हामीले उहाँहरूलाई चाहिँ अब हाम्रो आफ्नै चिनजानेको, मेरो आफ्नै टिम वा कसैसँग पनि प्लेट मैले उपलब्ध गराएको खण्डमा चाहिँ ड्राइभिङ हिस्ट्रीको हिसाबले चाहिँ उहाँहरूको विकली पेमेन्ट बन्ने अवस्था अहिले छ। अब मान्छेको मार्केटमा चाहिँ कस्तो छ भने तपाईँको अब लमसम रूपले यति पैसा म लिन्छु, 350, 450 भन्ने हुन्छ, जसले चाहिँ उबर ड्राइभरहरूलाई धेरै नै बढी पिर मर्कामा परेका छन् अहिले। र प्लेट पाउन त्यति सजिलो पनि छैन। यी रेगुलर प्लेट पाउनु भनेको बहुत गाह्रो कुरा हो। सबै कर्पोरेसन प्लेटहरू हो। कर्पोरेसन प्लेटहरूमा हामीले उनीहरूलाई रिक्वेस्ट गर्ने हो कि मेक स्योर कि उनीहरूले लङ टर्ममा चाहिँ आफ्नो प्लेट उनीहरूले चलाएर आफ्नो जीविकोपार्जन र आम्दानी गर्न सकुन्।
त्यसकै लागि नै म एभ्री इन्डिभिजुअल हाम्रो क्लाइन्ट्सलाई चाहिँ त्यो चिजलाई चाहिँ त्यो अवस्थालाई चाहिँ ट्रान्सपेरेन्सी सुरुमै ड्राइभ गर्नुभन्दा अगाडि नै यति बेस अन यो ड्राइभिङ हिस्ट्रीको हिसाबले यति चाहिँ मन्थली एक्सपेन्सेस हुन्छ भनेर म बताइदिने गरेको छु सबैलाई। सेन बनाउँछु। त्यसमा पनि अहिले विभिन्न अहिले यो इन्सुरेन्सहरूको विभिन्न कजहरू निस्केको छ। जस्तो नयाँ उबर चलाउने जो पनि व्यक्ति हुनुहुन्छ, जसको एक वर्षभन्दा माथिको लाइसेन्स छ भने मात्र उनीहरू इलिजिबल हुन सक्छन् आफ्नो गाडी किनेको खण्डमा। रेन्टिङमा रेन्टिङ कम्पनीले उनलाई रेन्ट दिन सक्छ, होइन, उहाँहरूलाई रेन्ट दिन सक्छ, तर आफूले गाडी किन्दाखेरि चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ इलिजिबल गर्दैन। र वान इयर कमका कम लाइसेन्स, डिएमभी लाइसेन्स भन्ने हुन्छ, डिएमभी लाइसेन्स वान इयर कम भएको मान्छेहरूलाई चाहिँ अहिले कुनै पनि म गाडी आफै पनि बेच्दिनँ। जब एक वर्ष पुग्छ त्यसपछि आउनुहोस् भनेर पठाइदिन्छु मैले उहाँहरूलाई, किनभने उहाँहरूलाई गाडी मैले बेचेर इन्सुरेन्स हुँदैन भने उहाँहरूले किस्ता तिरेर त्यो बोझ उहाँहरूलाई नपरोस् भन्ने हिसाबले मैले प्रष्ट रूपले पहिला भनिदिन्छु। र मिनिमम एक वर्ष माथि कटिसकेपछि उनीहरू इलिजिबल हुन्छन्। इलिजिबल सुरुमा एक वर्षमा अलिकति कस्ट हाई हुन्छ, तर सिग्निफिकेन्टली एक वर्ष, 2 वर्ष, 3 वर्ष ड्राइभिङमा टिकट धेरै नहुने, अलिक डिसिप्लिन र रेकलेस ड्राइभिङ भएन भने चाहिँ इन्सुरेन्सले चाहिँ राम्रो सपोर्ट गर्छ र त्यो इन्सुरेन्सको कस्ट चाहिँ घट्दै घट्दै जान्छ एक वर्षको 2 वर्षको तुलना वा 3 वर्षपछि 4 वर्षको तुलना। प्लेटको कन्टेस्टमा कस्तो हुन्छ भने प्लेट, कर्पोरेसन प्लेट हामीले मिलाउँदाखेरि हुएभर लकी उहाँहरूले पाउनुहुन्छ, आफ्नो ठाउँमा छ, होइन। तर प्लेटको अवस्थामा 100% मैले गाडी भएका मान्छेलाई ग्यारेन्टी दिएर चाहिँ म आउनुहोस्, म हेरिदिन्छु भनेर लिस्टमा मैले राख्न सक्छु। र मैले कुनै अवस्थामा पाइएको खण्डमा उहाँहरूको कसैले कुनै प्लेट ओनरले भन्छ 2 वर्षको मिनिमम लाइसेन्स चाहिन्छ मलाई, कसैले 3 वर्षको मिनिमम लाइसेन्स चाहिन्छ, कुनै मान्छे इलिजिबल भयो भने उहाँहरूलाई मैले असिस्ट गर्ने त्यो आफ्नो ठाउँमा छ। तर मैले जति पनि क्लाइन्टहरूले आएर मसँग गाडी किन्नुहुन्छ, होइन, उहाँहरूलाई पहिल्यै इलिजिबल बनाएर प्लेटको अवस्था भयो भने मात्र म गाडी बेच्छु, नत्र मैले अहिलेसम्म ग्यारेन्टी नभइकन गाडी बेच्दिनँ। मैले प्लेटको व्यवस्था गरेर मात्र मैले गाडी बेच्ने गरेको छु उहाँहरूलाई चाहिँ। अनि कोहीमा कसैलाई पनि बिचमा गएर चाहिँ आफ्नो फाइनेन्सियल्ली बर्डन होस् भन्ने म चाहन्न र उहाँहरूले सोचेको उद्देश्य चाहिँ उहाँको पुरा होस् भन्ने उद्देश्यले नै मैले क्लाइन्ट लिन्छु। क्लाइन्ट इलिजिबल हुनु पऱ्यो, सबै चिज हुनु पऱ्यो, अनि म क्लाइन्ट त्यसरी लिने गरेको छु। र अर्को भनेको जति पनि उबर ड्राइभरहरू आउनुहुन्छ यहाँ मसँग गाडी किन्नुहोस् नकिन्नुहोस्, सल्लाह सुझावको लागि अलवेज तपाईँहरूको मेरो डोर जहिले पनि ओपनै हुनेछ। र कुनै पनि व्यक्तिलाई समस्या, कुनै सल्लाह, कन्सल्टेसन, कहीँ चाहिँ तपाईँको कति क्वेसन्सहरूले पिरोलेका हुन्छन्, जहाँबाट गाडी किने हो सेल्सम्यान वा डिलरसिप लिएर आउँछ, रेस्पोन्स गरिदिँदैन, कति क्वेसन्सहरू हुन्छ जसले चाहिँ उहाँहरूको चाहिँ काममा बाधा पुगिरहेको हुन्छ। त्यो बारेमा सोद्धा सोद्धा म कहाँ आउनुहोस्, म कहाँ कन्सल्ट गर्नुहोस्, मैले सकेको मेरो आफ्नो रिसोर्सले भ्याएसम्म म त्यसलाई रिजल्भ गरी पनि रहेको छु र गर्छु पनि। अहिले पनि मेरै क्लाइन्ट हुनु पर्दैन, उबरमा जति पनि लिफ्टमा जति पनि काम गर्ने हाम्रो नेपाली समुदाय होस्, इन्डियन समुदाय, बङ्गलादेशी समुदाय, जो व्यक्ति यो यसमा हामीले कुनै पनि प्रायोरिटी छैन, होइन। यसमा हरेक मान्छेले मसँग कन्सल्टेसन र मैले जतिको सकेको जति हेल्प गरेर उहाँहरूले ह्यासल फ्री ड्राइभ गर्नुहोस्, गर्दाखेरि चाहिँ उहाँहरूको इन्कममा पनि अलिकति प्रभाव पर्छ। र कुनै क्वेसन्स कन्सर्न्सको लागि मसँग डाइरेक्ट रिच आउट हुन सक्नुहुन्छ मेरो सेलफोनमा र एनी टाइम तपाईँले सोध्नुभएका क्वेसन्सहरू म तपाईँलाई रिजल्भ गर्नेदेखि लिएर त्यसको सोल्युसनमा म तपाईँलाई हेल्प गर्नेछु। पारिवारिक हिसाबले अब अलि ड्युरेबलको हिसाबले अब अहिले चलेको भने अब टोयोटा भयो, हन्डा भयो, अब यो पारिवारिक हिसाबमा जति पनि गाडी किन्दाखेरि हामीले युज कार भन्नाले हामीले चाहिँ युज भएको नराम्रो गाडी होला भन्ने हाम्रो कन्सेप्ट हुन्छ। त्यसमा चाहिँ हामीले नै क्वालिटी मेन्टेन हामीले नै गर्ने एज अ डिलर। मेरो आफ्नो कन्टेस्टमा चाहिँ मैले कुनै पनि गाडी लिँदाखेरि एउटै कुरो के भने एक्सिडेन्ट नभएको, गुड कन्डिसन सेफ भएको र त्यसमा चाहिँ माइलेज लो माइल्स भएको गाडीहरू चाहिँ मैले आफैले प्रिफरेन्सले मैले छान्ने हो त्यो गाडी। त्यो छानेर ल्याउँदाखेरि हरेक मेरो क्लाइन्टले गाडी लिएर जाँदाखेरि चाहिँ गएको भोलिपल्टदेखि खर्च गर्नु नपरोस्, एटलिस्ट 2-3 वर्ष कुनै पनि गाडीले दुःख नदिने गाडीहरू चाहिँ म रिटेल गर्छु। कुनै पनि इन्जिनमा प्रब्लम आएका गाडी कहिलेकाहीँ मैले ट्रेडमा लिँदाखेरि वा कसैसँग मैले लिँदाखेरि पनि म त्यसलाई चाहिँ मेरो आफ्नो ड्यु डिलिजेन्सको कुरो हो, म ट्रेड गर्दिनँ त्यसलाई, त्यसलाई म होलसेलमा पठाउँछु। कि ट्रेड गर्दाखेरि एटलिस्ट कसैले पनि गाडी इन्भेस्टमेन्ट भनेको it's big investment, गाडी किन्नु भनेको, र यो बिग इन्भेस्टमेन्टलाई चाहिँ कसैको पनि खेर नजाओस् भन्ने मेरो चाहना हो, त्यसको युटिलाइजेसन होस् भन्ने हो। र पारिवारिक हिसाबमा अब यो इस्ट कोस्टमा अलि हिउँ पनि पर्छ, वेदरको कन्डिसनलाई हेरेर अल व्हिल ड्राइभ गाडीहरू जो चाहिँ फ्यामिली सेफ्टीको कन्सर्न हुन्छ, फ्यामिली सेफ्टी पनि बहुत इम्पोर्टेन्ट कुरा हो। र यसलाई चाहिँ मैले त्यो परिपाटीमा रिलायबल हुने, फ्यामिलीलाई मोस्ट कन्भिनियन्स हुने गाडीहरू हरेक मेक एन्ड मोडल, टोयोटा, हन्डा, क्याडिलक, लिङ्कन, अब जुनै पनि ब्रान्डका गाडी चाहिँ मसँग एक्सेस छ र त्यो गाडी मैले चाहिँ यहाँ किनबेच गर्न सक्छु। अब ल्याङ्ग्वेजको हिसाबले सबैजना आउनुहुन्छ। सबैजना आउँदाखेरि एउटै कुरो के भने गाडी त हामीले किन्छौँ, गाडी त हामीले जहाँ पनि किन्न पाउँछौँ, तर what next after you buy the car? गाडी किनिसकेपछि पनि सानो एउटा कुनै पनि माइनर समस्या होस् वा मेजर समस्या होस् वा त्यसलाई चाहिँ मेन्टेनिङ गर्ने परिवेश होस् भने अब त्यो हरेक चिजको रिसोर्स मैले यो स्टेसनबाट राखेको छु। जस्तो गाडी हामीले किनेपछि ओइल चेन्ज गर्नुपर्छ, हामीले टायर रोटेसन गर्नुपर्छ, टायरको साइन आउँछ, मान्छेहरूलाई ओ के भयो कसो भयो भन्ने कन्टेस्ट हुन्छ होइन। त्यो कन्टेस्टले चाहिँ मान्छेलाई चाहिँ कसैलाई पनि ह्यासल नहोस् भनेर टायर यो सर्भिस गाडी सेल्स पनि मेरो आफ्नो गराज छ। सर्भिसमा पनि ओइल चेन्ज पनि अहिले कम्पिटिसन मार्केटमा ओइल चेन्ज गर्दाखेरि मान्छेले 80-85 डलर खर्च गर्छ भने मसँग 60-65 डलरमा सिन्थेटिक ओइल मैले चेन्ज गरेर दिन्छु मान्छेलाई। त्यो फेसिलिटी चाहिँ एउटा के भने हाम्रो जति पनि उबरमा काम गर्ने मान्छे दुई पैसा भए पनि जोगियोस् उहाँहरूको, किनभने अहिलेको कम्पिटिसन मार्केटमा it's very hard to make money। जति पनि ड्राइभ गर्नुहुन्छ उबरमा, जति पनि मान्छेहरूले ड्राइभ गर्दा it's not easy, it's very very tough job। र म चाहन्छु कि त्यो टफ सिचुएसनमा चाहिँ उहाँहरूले मेरो भोलि मलाई केही सुझाव सल्लाह चाहिएको अवस्थामा राजा वा नयाँ अटो सेल्सले हामीलाई हेल्प गर्छ भन्ने एउटा सहारा पाउनुभयो भने उहाँहरूले फ्री माइन्डले आफूले काम गरेर इन्कम गर्न सक्नुहुन्छ भन्ने एउटा मेरो आफ्नो सोच हो। त्यो सोचलाई नै मैले कुनै पनि क्यान्डिडेटलाई, कुनै पनि कस्टमर यहाँ आउनुहुन्छ वा उबर ड्राइभर वा प्राइभेट चलाउने मान्छे आउनुहुन्छ, उहाँहरूलाई निराश भएर चाहिँ यहाँबाट जानुपर्ने अवस्था मैले सिर्जना गरेको छैन। Friendly, more transparency transaction, no hidden fee, त्यसपछि अर्को भनेको ह्यासल फ्री ड्राइभ र 100% ओनरसिप एक्सपिरियन्स, जहाँ चाहिँ जब तपाईँले गाडी किनेदेखि तपाईँको गाडी तपाईँसँग छौन्जेलसम्म मेरो कन्सल्टेसन, मेरो सर्भिस र मेरो आफ्नो हरेक रिसोर्स तपाईँले युज गर्न सक्नुहुन्छ। यसमा गाडी अब हामीले धेरै प्रकारका गाडीहरू किन्छौँ, किन्ने ठाउँहरू छ, स्टेपै पछि, ब्लकै पछि गाडी किन्ने ठाउँहरू छ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले गाडी जब हामीले खरिद गर्न जान्छौँ, सबभन्दा ठुलो कुरा भने हामीले त्यसमा रिजनेबल र फेयर प्राइस राखेका छौँ, हालेका छौँ र ट्रान्सपेरेन्सी ट्रान्जेक्सन छ। त्यसमा कतै हिडन फी त छैन, अन्नेसेसरी चार्जेसहरू छ कि छैन, यो कुराहरू हामीले त्यसलाई कसरी काउन्टर एट्याक गर्ने र कसरी चाहिँ त्यसलाई चाहिँ आफ्नो फेयर डिलमा ल्याउने भन्ने कुराहरूमा चाहिँ बहुत धेरै ध्यान दिनुपर्ने जरुरत हुन्छ। र तपाईँको यो लोकेसनले मैले अहिलेसम्म जति पनि हाम्रो नेपाली समुदाय होस् वा एसियन कम्युनिटी, हाम्रो इन्डियन, बङ्गलादेश, पाकिस्तान, जति पनि कम्युनिटी छ, हामीले अहिलेसम्म डिल गरेँ, मैले काम गरेँ होइन उनीहरूसँग भने उनीहरूको भावना अनुसार, उनीहरूको बजेट अनुसार, उनीहरूको मन्थली एक्सपेन्सेस अनुसारको म मिट गर्न खोज्छु कि कुनै हरेक मान्छेले चाहिँ आफ्नो बजेट फ्रेन्डली भएर चाहिँ ट्रान्सपोर्टेसनलाई युज गर्न सकुन् र बजेटलाई त्यो गाडी किन्दाखेरि हरेक चिजहरूलाई चाहिँ मैले लेयर्सहरूलाई केलाएर उहाँहरूको मर्म अनुसारको, म चाहिँ उहाँहरूको विचार अनुसारको, उहाँको बजेट अनुसारको कसैलाई पनि लोड नभइकन गाडी उपलब्ध गराउँ भन्ने मेरो चाहना हो। त्यसमा धेरै फ्याक्टरहरू हुन्छ, क्रेडिट फ्याक्टरहरू हुन्छ, अब त्यसमा इन्ट्रेस्टको कुरा आउँछ, ब्याङ्किङ सेक्टर हुन्छ, त्यो हरेक कुरालाई चाहिँ मैले स्मुथली गाइड गर्छु हरेक क्लाइन्टलाई। र मेरो लोकेसन 4212 35th Avenue, Long Island City, New York 11101। यो लोकेसनमा अहिलेसम्मको परिप्रेक्ष्यमा जति पनि प्राइभेट खरिद गर्ने होस् वा उबर लिफ्ट चलाउने हाम्रो क्लाइन्ट होस्, हरेक मान्छेले पाउने एउटै सुविधा हो, त्यो हो one of the best service and delivering trust and build the value. Thank you, thank you, Samratji, and thank you very much, Hello America, for this opportunity to share my feelings with my community. I'm always grateful and always ready to help in car business with my community, every corner and every people I must welcome in my dealership. Thank you.
तपाईँको गाडी है यो?
हजुर, मेरो यो क्यामरी।
ए, ओके। यो गाडी के तपाईँले टिएलसी चलाउँदै हुनुहुन्छ अथवा प्राइभेसीको लागि कस्तो के गर्दै?
टिएलसी चलाउँदैछु। अब यो गाडी लिएर फेरि अब नम्बर प्लेट यसमा एक महिना पछाडि दिन्छु भन्नुभएको छ।
ए हजुर।
त्यो नम्बर प्लेट राखेर आफ्नै गाडी चलाउने।
ए ओके, भनेपछि तपाईँले नयाँ अटो सोरुम अथवा हाम्रो राजाजीसँग काम गर्नको लागि चाहिँ एकदमै एकदमै उहाँ धेरै फ्रेन्डली भन्नाले नेपालीहरू सबैजना यहाँ आउनुपर्छ या काम उहाँसँग यो अफिसमा आएर उहाँसँग सम्पर्क गर्नुपर्छ भन्ने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम उहाँ सहयोगी हुनुहुन्छ, यो सब मिलाएर गर्नुहुन्छ नेपाली भनेपछि, किनकि हामी त नयाँ आएको मान्छे होइन, धेरैलाई भाषाको पनि समस्या हुन्छ होइन। त्यो कारणले पनि आफ्नै नेपालीको व्यवसायमा आउँदा होइन भाषाको पनि कठिन भएन, कुनै भोलि समस्या पर्दा पनि त उहाँलाई भन्न सक्यौँ त हामीले। त्यो कारणले पनि हामीले नयाँ अटोलाई रोजेको हो।
भनेपछि तपाईँलाई पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ भने तपाईँको अब आउने साथीहरू नेपाली कम्युनिटी अथवा हाम्रो जुन कम्युनिटी साउथ एसियन कम्युनिटी लगायतका जो उबर ड्राइभर गर्नुहुन्छ अथवा घर बसेर जसलाई नयाँ गाडी पनि चाहिन्छ ती सबैजनालाई चाहिँ यो ठाउँको लागि तपाईँले सिफारिस गर्नुहुन्छ?
एकदम एकदम म सिफारिस गर्छु साथीहरूलाई, किनकि हाम्रो नेपाली साथीहरू हुनुहुन्छ, अब नेपाली बोल्ने हाम्रो तिब्बती कम्युनिटी पनि हुनुहुन्छ होइन, हाम्रो त भाषा पनि मिल्छ नि त, जसलाई पनि हामीले यहाँ रेफर गर्न सक्यौँ, यो प्रमोट गर्न सक्यौँ कार किन्नको लागि। अनि भाषा मिल्ने, सबै कुरा मिल्ने होइन, भोलि अप्ठ्यारो पर्दा उहाँले हेर्नुहुन्छ होइन, बाहिरको अमेरिकनले त हेर्दैन होइन, उनीहरूसँग भाषा पनि मिल्दैन हाम्रो, त्यो कारणले गर्दा कठिनाइ नै हुन्छ कि हामीलाई, त्यो कारणले हामीले नयाँ अटोलाई रोजेको हो।
Thank you so much. तपाईँको नाम?
मेरो नाम मणिराम केसी, मेरो घर चाहिँ सल्यान जिल्ला, त्रिवेणी गाउँपालिका, वार्ड नम्बर 6।
Thank you, thank you so much.
धन्यवाद हजुरलाई।
ऐसा है, मैं हिंदी में बोलूँगा आपको। बहुत से ज़्यादा लोग, हिमालयन लोग हिंदी में समझता है। तो मेरा नाम दावा रिंचन है और मैं यहाँ पर नया ऑटो सेल्स का सेल्स रिप्रेजेंटेटिव के तौर पे काम करता हूँ। और हमारे कई क्लाइंट्स है, जो कई किस्म के क्लाइंट्स है, पर उनमें से स्पेशली हमारे हिमालयन के रीजन से जो है बहुत ज़्यादा क्लाइंट्स है और उनके बहुत अच्छे रिस्पॉन्स है। अभी तक हमने लगभग 20-25 गाड़ी हमने भेजा है। उसमें इंडियन भी है और हमारे गोरखाली लोग, नेपाली लोग भी है और उसमें हमारे टिबेटन लोग भी है। तो कई लोगों को हमने गाड़ियाँ भेजा है। तो अभी तक रिस्पॉन्स बहुत अच्छा है और ज़्यादातर जो है हमारे सर्विस जो है यहाँ पर पब्लिसिटी हम वैसे करता है सोशल मीडियाज और कई चीज़ों में करता है, पर ज़्यादातर जो है लोग वर्ड ऑफ माउथ रिलायबिलिटी जो है वो उसके तौर से जो है एक दूसरे को बोल के हमारे यहाँ पर कई लोग आता है। और रोज़ हमारे फ़ोन बिजी रहता है, कंप्यूटर बिजी रहता है, तो हमें अच्छा लगता है। और हम ये चाहता है कि सभी हमारे पास आए। आप चाहे गाड़ी लेना है या नहीं लेना है वो अलग बात है, पर हमसे मेल मिलाप करें और इंफॉर्मेशन ले लें। और हमारे यहाँ पर जो है टोटल जो है रिलायबल नॉन एक्सीडेंट कार, जो बिल्कुल क्लीन टाइटल है, बिना एक्सीडेंट का, कारफैक्स का लीगली अप्रूव्ड रिपोर्ट के अनुसार जो है हम गाड़ी बेचता है। और हमारे यहाँ पर गाड़ी बेचने के बाद हम किसी को बाय बाय टाटा नहीं बोलता है। उसको हम हमेशा जब तक वो गाड़ी चलता है तब तक हमारा साथ संबंध रहता है। उनका कोई भी प्रॉब्लम से हमें संपर्क कर सकता है और हम उनको मदद करेंगे। और हमारे यहाँ पर इंफॉर्मेशन जो है पूरे तौर पे जो है मदद जो जितने भी हम वो पैसे के लिए नहीं करता है, हम अपने लोगों को समझ के उनको गाइड करते हैं और उनको हर चीज़ के बारे में समझाता है। जैसे एक्सीडेंट हो रहा है, किसी को समझ में नहीं आया, कैसे किसी को गाड़ी के विषय में रजिस्ट्रेशन वगैरह जो भी है अप्लाई करना है, समझ में नहीं आ रहा है, बैंकिंग का जो फाइनेंस के विषय में पता नहीं हो रहा है, हर चीज़ पे क्लेम के बारे में, जैसे एक्सीडेंट हो गया, किसी को क्लेम नहीं मिल रहा है, हम मदद करेगा, हर चीज़ के बारे में हम मदद करता है यहाँ पर ना। तो उसी के लिए हमने यहाँ पर डीलरशिप खोला हुआ है। और हमारे जो है मिस्टर राजा जो हमारे यहाँ के बॉस है, वो पूरी तरह से नॉलेजेबल और एक्सपीरियंस एक्सपर्ट है, जिन्होंने पूरे ज़िंदगी जो है डीलरशिप पे काम किया हुआ है और हमारे बहुत से ऐसी चीज़ है जो लोगों को जो है नॉलेज नहीं है, जो हम यहाँ से आपको इन्फॉर्मेशन और नॉलेज दे सकता है। Thank you so much और we will see you soon in our dealership. Thank you. Naya Automobiles. Thank you.
हजुर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते।
हजुर।
हजुर, आराम हुन्छ।
एकदमै आरामै। अनि अब तपाईँ यो अटो, नयाँ नयाँ अटो जुन भर्खर खोल्नु भएको छ राजाजी लगायतको उहाँको टिमले, होइन?
हजुर।
नेपालीहरू आउने जाने क्रम पनि बढिरहेको छ भने तपाईँ, मैले सुन्दैछु तपाईँ पहिलो ग्राहक उहाँको, तपाईँ पहिलो कस्टमर, होइन?
हजुर।
कस्तो फिल गरिराख्नु भएको छ यो नयाँ अटो अथवा राजाजीसँग काम गर्दाखेरि चाहिँ कस्तो तपाईँलाई फिल भइरहेको छ, के अनुभव हुँदो रहेछ?
ह्याप्पी छु, खुसी छु। अब नयाँ गाडी लग्या, अब चलाउने काम अब सुरु होला नै, होइन? राम्रो छ, सबै सेवा सुविधाहरू राम्रै दिनुभएको छ, बोली वचन सबै राम्रो छ, त्यही होइन, अरू के।
उहाँले तपाईँले जुन साह्रो गाह्रो परेको ठाउँमा, होइन, आवश्यक परेको ठाउँमा कतिको उहाँले
हेल्पफुल हुनुहुन्छ, हेल्पफुल नै हुनुहुन्छ, फुल्ली हेल्पफुल नै, 100% नै हेल्प गर्नुहुन्छ। कुनै कुराहरू अप्ठ्यारो पऱ्यो भने उहाँसँग सेयर गर्नु पऱ्यो, उहाँले अब हेल्प गर्नुहुन्छ नै, त्योमा चाहिँ म 100% ढुक्क नै छु।
अनि कति नेपालीहरू भौतारिराख्नु भएको छ, सही ठाउँ जान नपाएर, सही मान्छेलाई नभेटेर, होइन? उहाँहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ, यो ठाउँ एकदमै सही छ, राजाजी एकदमै सही हुनुहुन्छ?
राम्रो हुनुहुन्छ। त हजुरहरूलाई गाडीहरू चाहियो भने एकचोटि दाइसँग आएर भिजिट गर्नु। अब हजुरहरूलाई कस्तो लाग्छ? मलाई त राम्रो लाग्छ। हजुर आएर एकचोटि हेर्नु, उहाँसँग कुरा बुझ्नु, सबै हेर्नु, राम्रो छ, राम्रै लाग्छ मलाई।
Thank you. तपाईँको नाम?
मेरो नाम सुभाष आचार्य।
Thank you so much.
Okay.
Hello, नमस्ते, म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक।
हेलो अमेरिका, म टोमा लामा, सहनिर्देशक, हेलो अमेरिका।
हेलो अमेरिका, म प्रस्तोता सुमन थाम्सङ लिम्बू।
हेलो अमेरिका, म सम्राट कार्की, cinematographer and editor.